अब आर्थिक वृद्धिमा जहाँसम्म हामीले हेर्ने हो भने दुई तिनवटा कारणले आर्थिक वृद्धि पनि प्रभावित हुने जोखिम बढिरहेछ मैले देखिरहेको। एउटा त हामीले यो रिकन्स्ट्रक्सन गर्ने, कन्स्ट्रक्सनका कामहरू गर्ने भनेर हुन्थ्यौँ र बिचमा लामो समयसम्म अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कम भइरहेको, कन्स्ट्रक्सन मटेरियलको मूल्य कम भइरहेको अवस्था थियो भने अब त्यो अवस्था हुँदैन। तत्कालै पनि हामी त्यसमा जान निकै कठिनाइ हुन्छ। मटेरियलको अभाइलेबिलिटी, मटेरियल तुरन्तै आपूर्ति हुने व्यवस्थाहरू त्यति सहज छैन। त्यसैले यो कन्स्ट्रक्सन लगायतका कामहरू प्रभावित भइदिने, नर्मल आर्थिक वृद्धि, नर्मल आर्थिक क्रियाकलापहरू प्रभावित भइसकेपछि आर्थिक वृद्धि प्रभावित हुन्छ। जस्तो ट्रान्सपोर्टेसन, भोलि अब यातायातका गतिविधिहरू प्रभावित हुन थाल्छ। अर्को चाहिँ रेमिट्यान्स स्वाभाविक रूपमा यद्यपि अहिले यदि त्यहाँ सिचुएसन उहाँहरूले हेरिकन पैसा पठाउन सक्नु हो भने तत्कालै यो महिनामा असर नदेखिन सक्छ फागुनमा, तर पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यत्रो ती मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्क फोर्स छ मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिले तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्क फोर्स मिडल इस्टमा छ। त त्यो वर्क फोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ र त्यसले विदेशी विनिमय सञ्चित, हाम्रा अरू इन्टरनेसनल कम्युनिटिजसित, इन्टरनेसनल लेन्डिङ एजेन्सीहरूसित, मल्टिनेसनल अथवा मल्टिल्याटरल एजेन्सीसित बार्गेनिङ गर्ने क्षमता पनि प्रभावित हुन्छ जब भोलि विदेशी विनिमय सञ्चित प्रभावित हुन्छ भने। त्यसो भए भएर विदेशी विनिमय सञ्चित प्रभावित हुने अर्को जोखिम पनि यसले देखिरहेको छ रेमिट्यान्सको कारणले। अर्को भनेको हाम्रो डोमेस्टिक लेबर फोर्स, अघि पनि कुरो आयो, डोमेस्टिक लेबर फोर्सको लेबर सप्लाई भन्दा त्यसको दबाब बढ्छ। अब